अहिले चाहिँ हामी कर्पाके बाबाको थानमा आएको छौँ है।
23 गते र दोस्रो पटक 2065 साल माघ 4 गते।
यहाँ चाहिँ ठ्याक्क हाम्रो कर्पाके बाबाको मन्दिरको पछाडि। हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? आज चाहिँ एकदमै धेरै समयपछि भ्लग स्टार्ट गर्दैछु है। आशा छ तपाईँहरूलाई मन पर्नेछ, किनभने एकदमै स्पेसल हुनेछ यो भ्लग चाहिँ आजको चाहिँ। अनि अहिले चाहिँ बिहानको 6 बज्न लागेको छ। म चाहिँ 5 बजी उठिसकेको थिएँ अनि म रेडी भइसकेँ। आज चाहिँ हामी जाँदैछौँ काफल डाँडा जाँदैछौँ साथीहरू। काफल डाँडा चाहिँ हामीहरूको चाहिँ कुलदेउताको थान छ होइन, कुलदेउता मन्दिर छ। त्यही भएको भएर मङ्सिर 9 गते चाहिँ थुप्रै ठाउँबाट देश विदेशबाट आउनुहुन्छ कि कुलपूजा गर्नको लागि। त्यही भएको भएर हामी पनि जाँदैछौँ यहाँबाट। अनि म चाहिँ सानो छेमासँग जाँदैछु। मेरो सानो निदाएको सुतेको छ क्या, कता गयो कता गयो कता गयो कता गयो। मेरो बेबी चाहिँ सुतेको छ, मेरो आवाजले गर्दा उठेको हो है। अनि 6 बजे चाहिँ हामी यहाँबाट हिँड्ने भनेको थियौँ, 6 बज्न लागिसकेको छ। अब ट्याक्सी पनि आउँछ होला। हामी चाहिँ यहाँबाट बेनीसम्म ट्याक्सीमा, त्यसपछि चाहिँ उताबाट चाहिँ जिपमा जाने भन्नुभएको थियो। थाहा छैन के कसरी गइन्छ। ल त्यही नै हो साथीहरू, अहिले चाहिँ भ्लग स्टार्ट गरिदिएको छु। अब चाहिँ सायद बेनी पुगेर गरिन्छ के गरिन्छ मलाई थाहा छैन, किनभने मलाई एकदमै गाडी लाग्छ, तपाईँलाई थाहा नै छ साथीहरू। ल त साथीहरू, अब चाहिँ एकछिनपछि भेटौँला, कहाँ हुन्छ भ्लग स्टार्ट त्यही भेटौँला है त साथीहरू। ल साथीहरू, ठ्याक्क हामी चाहिँ अहिले आयौँ कर्पाकेली बाबाको थानमा। देख्न सक्नुहुन्छ यहाँ सामान ओसार्दै हुनुहुन्छ। हामी चाहिँ यही जिपमा आएको। यहाँ कर्पाकेली बाबाको लेखेको देख्न सक्नुहुन्छ। यहाँदेखि थोरै माथि जानुपर्छ। अब हामी यहाँ सामान लिएर जाने हो। यहाँ कस्तो मजाको हाम्रो टोली।
टोली टोली।
ल फुपू हेलो भनिदिनु त, फर्किनु त फुपू। ल हेलो भन्नु।
हेलो, हामी काफल डाँडा आएको, हाँस्दै आयौँ, रमाइलो भयो।
हेलो भन्नु।
फेरि पनि रमाइलो होला भन्ने आशा छ हामीलाई।
कौशिला दिदी छुट्नुभयो, मिस गरेछौँ हामीले बिचरा।
दुखी भइयो बिचरा जुनभन्दा।
ल आइयो। हामी चाहिँ उता पोखराबाट आएर बेनीमा आएर खाना खायौँ है। मैले चाहिँ त्यता उसहरू चाहिँ खिचेन, किनभने मलाई एकदम गाह्रो भएको थियो कि बस लागेर। अनि अहिले चाहिँ ठ्याक्कै यहाँ झरिसक्यौँ। अनि त्यसपछि बल्ल भिडियो स्टार्ट गर्दैछु साथीहरू। यस्तो रमाइलो छ है, यस्तो आनन्द आएछ। हामी चाहिँ छिट्टो आएको छौँ कि यस्तो हेर्न पाउँछ भनेर।
एकदमै उद्घाटन गर्दा आएको यहाँ।
छेमाले पनि भ्लग बनाउँदै हुनुहुन्छ।
हेलिकप्टर यहाँ राखेको थियो नि त, हेलिकप्टर बसेर वर्तमान कुण्ड उत्तम कुण्ड।
दामी देखेको छ हिमाल चाहिँ, आमामा कति राम्रो देखेको।
यहाँबाट तल जानुपर्छ क्या। अहिले पछि राम्रो माथि झोला सोला राखेर।
अहिले चाहिँ हामी यहाँ माथि
नौ कुने ऊ भनेर छ क्या तल।
अहिले चाहिँ हामी होमस्टेमा आइसकेको छौँ। आएर पनि यहाँ फुपूले दिनुभएको प्रोटिन खाँदैछौँ।
बोलीहरू बस्नु छ यहाँ। भिडियो सुन्ने आजै गरिन्छ होला।
अँ क्या, अहिले भोलि त पाइन्न क्या, अहिले गर्नुपर्छ।
माथि गएर मिठो लागेको।
12 बजी आइपुगेछौँ हामी चाहिँ। मजाको भएछ। अहिले होमस्टे कस्तो छ, यहाँ कस्तो छ अहिले देखाउँला है साथीहरू। अहिले चाहिँ यहाँ थाकेछ, त्यही भएको भएर के देखाएको छैन, एकछिनपछि म सबै देखाउँछु यता।
चाहिँ सन्चै छौ? हामी त यही अस्ति फोन गरेर त यहीँ नै आइछौ, घन्च घन्च बस्ने हुन्थ्यो र आइथ्यौँ। साँच्ची बाई।
हुन्छ, अहिले मिलाएर गरौँला नि।
एकैछिन।
आयो।
ल, हामी चाहिँ आइपुग्यौँ कर्पाकेली बाबाको दर्शन गर्न। ए यस्तो राम्रो ठाउँ छ ठाउँ चाहिँ।
गर्मी भयो, छोटो
यो चाहिँ पाङ्रो भन्ने रहेछ। यो चाहिँ घुँडा दुख्दा सन्चो हुन्छ अरे के। बाबुले लिनुभयो रहेछ, यहाँ खसाल्नु चाहिँ यता छ बाबु। बिचरा बाबुलाई म लिन्छु भनेको म टिप्दिन्थेँ बाबुले। Thank you.
Welcome. अझै थियो अरू थियो।
ल, अहिले चाहिँ हामी कर्पाके बाबाको थानमा आएको छौँ है। अनि हाम्रो कर्पाके बाबाको थान भोलि चाहिँ यहाँ डेन्जर मान्छेहरू हुनुहुन्छ है थुप्रै, त्यही भएको भएर भोलि फेरि मजाले उस गर्नु नपाइएला भनेर हामी चाहिँ अहिले आएको छौँ। आज चाहिँ हाम्रो लागि एकदमै लक्की डे भएको छ, किनभने मौसमले पनि एकदमै साथ दिएको छ है। घाम पनि लागेको छ, हिमाल यस्तो दामी भएर टल्केको छ, देख्न सक्नुहुन्छ टल्ल गरेर हिमाल यस्तो राम्रो छ कि। अझै यहाँनिर गुराँस फुलेको थियो होइन, पहिला हामी फर्स्ट टाइम आउँदाखेरि चाहिँ यो रुख देख्नुहुन्छ नि, यो रुखमा गुराँस फुलेको, अनि यहाँ मन्दिर, अनि पछाडि फेरि हिमाल यस्तो दामी देखेको थियो है। त्यो पहिला हामी विश्वास मुभीको सुटिङको लागि आउँदाखेरि। अहिले चाहिँ यो सिजन नभएर होला रुख चाहिँ एकदम त्यो उराट लाग्दो भएर रहेछ। अब अहिले मङ्सिरमा भयो, अब फेरि जेठमा पनि हुन्छ, त्यतिखेर चाहिँ गुराँस पनि फुल्छ, दामी देखिन्छ यहाँ। नत्र यस्तो हेर्दाखेरि त्यहाँ मन्दिर भयो, मन्दिरको पछाडि गुराँस अनि साइडमा चाहिँ हिमाल कस्तो राम्रो देखिन्थ्यो कि पहिला चाहिँ। अनि यहाँ चाहिँ हाम्रो झन्डा देख्न सक्नुहुन्छ बाटोभरि, कस्तो मजाको देखेछ। पूजा चाहिँ भोलि यहाँ हुन्छ।
मन्दिरमा त होइन, यहाँ बस्ने झाँक्री बस्ने त। झाँक्री बस्ने थान बस्ने। अच्छा, भोलि यहाँ उ गर्ने कीर्तन झाँक्री बस्ने पूजा गर्ने थान।
पूजा।
भोलि त भेट राम्रोसित।
यहाँ अम्बा बेलुका
कसरी हो भाइ?
दाइ नमस्ते। ए भाइ, के को लागि गर्नुभएको नि हो?
यो रुरु हो।
ए धुपको लागि यहाँ चाहिँ माला बनाउँदै हुनुहुन्छ। भोलिको लागि तयारी गर्दै हुनुहुन्छ।
के हो, आलु चाना काट्ने हो चाना?
आलु पड्काउँदै हुनुहुन्छ।
खै आलु?
ल आलुलाई गोसाल्ने कता हो? भर्याउने हो? के भयो?
ल पानी यहाँ छापिरहनु त।
आज र भोलि त यही हेर। आज र भोलि त हामीलाई हेर।
खाऊ कान्छी। लौ लौ लौ। साह्रै लामो भयो दिदी नि।
मिठो मिठो बिलाउती।
मिठो रहेछ कहाँबाट ल्याएको अन्त? कतिजना आयो कान्छी सम्धिनी? हामी त चारजना मात्रै आएको।
गाडी त्यही आएको।
मलाई अम्बा खासै मन नपर्ने, तर यस्तो मिठो अम्बा रहेछ, त्यही भएर 2 केजी किनेछु। सबले किन्नु भएको छ, देख्न सक्नुहुन्छ है। त्यो भाइले ल्याउनु भएको थियो, अम्बै सक्यो। दामी मिठो। सबै भोलिको लागि तयारी हुँदैछ।
ठाउँ छ कि छैन त, यसले छाम्नु पर्ने। के मिठो आएको थिएन।
अँ के कस्तो मिठो, म यस्तो मिठो त मैले थाहा पाएको थिएन।
खालाको भूमिलाई।
यहाँ चाहिँ खालाको भूमि अरे है साथीहरू, भोलिको लागि आज रेडी बनाएर आइसक्नु भएको रहेछ। कति क्युट।
टानु कि टान्नु, टानु नि, टानु।
त्यो गोठ, माथि पूजा गर्ने ठाउँ, गाई बान्ने ठाउँ, कस्तो मजाले बनाएर राख्नुभएको।
यहाँ के के पूजा गर्छ आज भोलि गर्नु पर्यो नि त। के भयो नि, हामीले त आज त भिडियो गर्नु पाइयो, चुरा जानु माथि।
यहाँ चाहिँ ठ्याक्क हाम्रो करपकी बाबाको मन्दिरको पछाडि यहाँ चाहिँ ठ्याक्क हाम्रो चाहिँ म्युजियम बनाएको छ साथीहरू। हामी चाहिँ अब म्युजियम हेर्नु जानु भनेको, लाइन गएको छ अरे भित्र, हेरौँ कस्तो हुन्छ है। हामी गयौँ भने तपाईँहरूलाई पनि देखाउँछौँ। म नि त्यही देखेको कि यसरी हेर्छु, यहाँ मूर्ति देख्छु सेम।
अलि निकाल्दा कि अहिले?
पहिला चाहिँ हामी सुटिङ गर्दा यो गेटदेखि उता माथि चाहिँ हामीले टेन्ट टाँगेर बसेको थियौँ।
जाने हो?
ल, हामी चाहिँ अब म्युजियम जान्छौँ। चट्ट लाएर जुत्ता सुत्ता खोलेर। यहाँ दानपेटी पनि छ है साथीहरू, इच्छा दान। हामी चाहिँ अब यहाँ दान हालेर अनि जानेछौँ। ल, हामी चाहिँ सङ्ग्रहालयमा पस्यौँ। कता हो फर्स्टमा? यता रहेछ क्या?
भिडियो गर्नु पाउँछ पाउँदैन त मामा, होइन?
हजुर।
भिडियो गर्नु पाउँछ पाउँदैन?
हामीले चाहिँ अनुमति लिएर भिडियो गरेको छौँ है, फेरि गर्नुहोस् भन्नुभयो क्या अरे। ए, यता उल्टो आएछौँ साथीभाइहरू, रङ नम्बर परेछ।
कपाल डाँडाको म्युजियममा छ है हामी।
डोको, उ त्यसलाई के भन्छ, सेगु।
सेगु। काट्दाखेरि गरेर काट्ने हो क्या।
हजुर, हजुर।
अनि मैले मैले चाहिँ
यस्तो त हाम्रो नि थियो। पहिला बाबाले ल्याउनु भएको इन्डियाको रक्सी के?
रक्सीको भरमा हो।
दुइटा चाहिँ कहाँ गयो होला? अस्ति दाइले मैले कुरा गरेँ, ठ्याक्कै यहाँ देखेँ।
हजुर।
के को लट्ठी उस होला यो रुम?
बेडको लट्ठी।
ठिक।
भरे फाराङ फाराङ त हुन्छ नि यो मह पार्ने उसलाई के भन्छ रे?
फाराङ
पराङ।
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 अलिअलि छना छना लिएर छु पराङ।
यही भिरबाट ल्याएको काठ हो होइन, यहाँ लेखेर राख्ने भनेको केटाहरूले त्यही हो।
ए
के काट्यो भने
त्यो मगर भिरमा चढ्दा रिसर्च गर्दा ल्याएको काठ। यो चाहिँ जर्मा चाहिँ रेखामा थियो, जर्मा होइन, यो लिएर राखेको छु।
यहाँ चाहिँ फोटो खिच्न मनाइ छ भन्नुभएको छ, फेरि हामीलाई भिडियो बनाउन दिनुभयो।
त्यो अलिकति
फराङलाई त अझै के भने दिदीले फराङ
फाराङ।
यही उनी यो कहाँ गएछ पराङ भनेर राखेको थियो।
यहाँ चढेर म काट्ने
यस्तो नि देखेको मैले।
त्यो निस्केर गएछ, केटाहरूले लिएर आउनु हुँदैन।
यो पहिला
यो जुत्ताहरू त
यो पानी खाने भाँडा,
यो हामीले चाहिँ यो भिरमा चढ्दा पुरै भएको हो होइन, त्यसलाई पनि हामीले राख्दैछौँ, तर यो त लेटेस्ट हो, लेटेस्ट हो।
बाल्टन मल्टन
यिनीहरू होइन सबै प्रयोग गर्ने।
कटोरा हेर्नु कस्तो आजभोलि त्यस्तो डिजाइनको त देखेको छैन त।
कति राम्रो चल्थ्यो तेल लगाएर नि
ठाडो गरेर
तराजु।
यो बार्ने
ठाडो गरेर
उहिले त यसो घैँटो मात्रै जानु नि मेरो आमा चाहिँ खाजामा
गयो पानी
हो त्यस्तो त हाम्रो पनि त्यो उतापट्टि
रक्सी त्यस्तो माथि मटिया हुन्थ्यो।
यो जहाँ राख्ने पारेपछि रोसी राख्ने मटिया।
यता के अरे कोइनी माटोको नि
कोही माटी।
मजाले
हजुर
कति ठुलो
कति राम्रो गरेर राख्नुपर्थ्यो।
बच्चाहरूले पर्छ नि गएपछि भन्नु।
कत्रो नि।
यहाँ राखेको थिएँ। यो त यो उता पूजा थानमा राख्ने होइन,
कुल पूजा गर्दाखेरि चाहिने सामानहरू
चाहिने सामानहरू।
आज त त्यो पूजा गरिसक्नु पर्छ नि के खाना
महको सामान सब चाहिन्छ। कुल
खाना
भित्र चढाउने रहेछ नि त्यसमा
सब चाहिन्छ यहाँ।
के हो डालो
खिचिसक्यौँ है।
झाँक्री
पूजामा चाहिने
लोचे लोचा
गर्छन् पूजा गर्दा हाम्रो
टकटकी बाबा,
पक्की बाबा,
यस्तो सबै चाहिन्छ।
जेठी फेमला,
फेमला,
के रहेछ नि यहाँ पूजा गर्नु
कान्छी फेमला, कान्छी फेमला,
रैमासिनी होइन, ए कान्छी फेमला रैमासिनी होइन र एउटा के के हो?
जेठी रेमासिनी र कान्छी फेमला के।
ए
यहाँ त चामल हो, पैसाले भरिन्छ,
यहाँ चाहिँ
चामल लिने
चामल देख्नुपर्ने हो खासमा होइन।
बन्द।
मैले भन्दा चाहिँ यहाँको चामल देख्नुपर्ने हो।
त्यो के भन्छ अरे भने त्यो राखेको चामल हुन्छ नि, मकै चिउ होला नि।
चिउ चिउ
पहिलाको चामल अहिलेको नयाँ चामल, पहिलाको त चिउ त्यो मकै
चिउ भइसक्यो। यो यहाँ
त्यो हामीले भेट्नु पर्ने पुरानो पुजेको
पुरानो पैसाहरू
भित्रमा पोख्नु नपाइ
भेला यहाँ त बोक्नु पऱ्यो,
कति ठुलो यो पैसा त मैले देखेको थिएन है।
उठाउने बेला बेला उठाउँदै गर्ने राख्दै गरेको
त्यो उठाउने हो नि त्यहाँ यहाँको समितिहरू ल है बाबु होइन आउँदा सबै हुन्छ।
नेपाली 2000 यत्रो ठुलो नि रहेछ क्यामेरामा सानो देखिन्छ तर कत्रो ठुलो छ यो पैसा।
तर फेरि काम चाहिँ ढिलो
क्यामेरा पहिलाको
हजुर छैन छैन
यहाँ
छ नि।
ए हो, अर्कै अनुहार भएर नचिनिने।
त्यो फोटो उनीहरूले खिचेले फोटो सानो गरेको छैन, यो अलिक फ्राक्क देखिने हुनुपर्छ।
र बरु पहिलाको पुरानो चाहिँ स्टाइलको भएर राम्रो हुन्थ्यो नि, मान्छे चिनिने चिनिने। पुरानो फोटो ल चाहिँ
हाम्रो यस्ता लाग्ने थुप्रै छन्। अब मैले कतिलाई भन्छु नल्याइदिनु होइन, किन
काठबागी बाबाको
उनीहरूलाई त्यत्रो त्यो अहिले पनि
म त अहिले देखेन कि बल्ल अहिले देख्छु।
त्यस्तो बेचदुर भयो नि त। हामी समातको नर्मल भन्ने थाहा हुन्न, तर बाहिरको मान्छे आयो भने हेर्छ र त्यही मात्र ठ्याक्क खिचेर लान्छ कि हो।
त्यो थाहा हुन्छ नि उनीहरूलाई त।
त्यो खास बाहिरकोहरूलाई हो।
मजाले त उहिलेको।
यो त फेरि लालटिन हो नि।
लालटिन।
अँ
म त क्यामेरा भन्दा
कुन?
यो
यो त लालटिन हो, यो त
ए म त क्यामेरा भन्दा यो
सानो मती हालेर
लालटिन रे।
लालटेन।
बोक्ने यो पनि हो।
लालटिन।
यो होइन पहिला पहिलाको यहाँ यहाँ गरेर यहाँ सिसा भित्र भएको छ,
त्यो चाहिँ
लाउरेले ल्याउने छाता पहिलाको लाउरेले लिएर आउने छाता हेर।
ठ्याक्क गरेर भित्र चाहिँ उ हाल्ने लाउरे।
छाता।
यो लाउरे गोली हालेको हो।
ए हो।
अहिले ब्रिटिस इन्डियामै छैन यो, होइन?
यो
यो त गोली हालेको भाँडा हो कि
मैले सेतो कति
पहिला पहिलाको कुरो।
गोली हाल्नु।
र यहाँ नाम पनि ल्याउनुहोस् है, नाम लेख्यो भने यो वर्षमा कति आएर हेऱ्यो भन्ने पनि हुन्छ। प्लस तपाईँले केही सुझाव कस्तो लाग्यो होइन, सल्लाह सुझाव भन्नेहरू पनि कमेन्टमा ल्याउन सक्छ।
हजुर हुन्छ।
अनि तपाईँको घर चाहिँ कहाँ?
मेरो पुरानो उस त सिख हो क्या अरे, पोखरा।
सिको? ए तपाईँले सबै सिक
हजुर।
सिको गाउँतिर कि?
यो के को बनाएको थियो भुइँमा टेक्ने पराल त के?
यो ऊ बाँसको,
ए बाँसको। बाँसको बनाएको।
बाँसको अलिक मजाले सुगार पुरानो भएको थियो भने चाहिँ अलिक काँचो काँचो भएर बेला बेला ऊ ढुसिन्छ, यो किराले पनि गरिदिन्छ कि।
यो काँचो
हजुर। यहाँ हाम्रो के अरे यो के भन्छ अरे यसलाई? म्युजियम।
कुन Community museum
हाम्रो पुनहरूको म्युजियमको चाहिँ संरक्षक हुनुहुन्छ उहाँ चाहिँ होइन त? हजुरको नाम भन्नु न त।
चामबहादुर गर्बुजा पुन, यो कालबेली संरक्षण समितिको संरक्षक हो।
ए हजुर हजुर।
यो थान यो म्युजियमको डिजाइन गर्नेदेखि सुरुदेखि अन्तिमसम्म काम गरेर गरियो भन्नु पऱ्यो।
ए हजुर।
गर्ने सानो सानो छ कि ब्लग, अनि त्यही भएर।
ओके, जुत्ता खोल्नु पर्दैन अरे।
अन्त जाँतोहरू ल घट्टा ढिकी ढिकी ढिकी। तपाईँ यहीँ ल्याऊ भन्नुभयो फोटो त। कि भेनालाई आतुरी भएको छ तपाईँलाई कति घटा छ?
हजुर, होइन म त यहीँ ड्युटी हो, यहीँ म गर्ने गर्छु।
यो चाहिँ एम्बुलेन्स पुरानो जमानाको नि।
यता किचन छ होइन, यहाँ रोटी पारेको जाँतहरू, रोटी पार्ने भाँडाहरू, यही आगो कस्तो बनाएको
यस्तो त हाम्रो आमाको पनि थियो, बजेको थियो।
रैटा।
र एउटा यो काठ उस गर्ने कोर्ने, टोक्रा राख्ने, टोक्रा राख्ने झरिङ्गो।
कोर्ने। के अरे? ए झरिङ्गो झरिङ्गो झरिङ्गो।
यो चाहिँ धान चामल हाल्ने भकारे।
धान कोदो राख्नु।
यो ढिकी
भाँडा सुकुटी काठहरू ढुङ्गा।
कोल तेलको लागि पो रहेछ क्या। पानी घट्ट
घाँची नै अगाडि यहाँ एम्बुलेन्स रहेछ, यहाँ पार्टी।
एम्बुलेन्स।
एम्बुलेन्स बिरामी बोकेर हिँड्ने विकट ठाउँबाट यहाँबाट राखेर चलाउँछु मैले त।
ढिकी।
बिरामी पऱ्यो भने चाहिँ यसमा बोकेर बजारमा लाने छ हस्पिटल स्याफु।
पहिलाको कोदालो कति लामो हो।
पानी
यो चाहिँ भर्याङ पहिलाको उसहरू जातोहरू।
पोर्को।
यहाँ त रक्सी पार्ने त यहाँ
कुखुरा हाल्ने झरिङ्गो। त्यसले कुखुरा हिँड्ने कि
होइन, सन्दोक यो चाहिँ हो, यो कोदो, यो चाहिँ सानो,
तरकारी राख्नु यस्तो राम्रो
यो चाहिँ मलो है, मलो यो गोरुलाई लगाएर
ए गोरुलाई घाँस खाइदिन्छ,
हुन्छ।
सुकुटी सुक।
भेटेको।
ए यता गर्ने नि तेल सेल निकाल्ने।
ठुलो ठुलो उखेली चाहिँ ठुलो हुन्छ, जोडले भन्छ।
एउटै डोरो छ, नाच्ने गर्थ्यो कि के हो?
नाख लिएर आएको नि कपाल टाका। भोलि अरूले पूजा गर्छन् कि अनि नाख ल्याउने भन्ने।
अहिले चाहिँ हामी यहाँ चेलीबेटीको ड्रेस, न्यू ड्रेस लगाएर यहाँ फोटोसुट कार्यक्रम हुँदैछ।
ल भाइलाई फोटो खिचिदियो भनौँ के भिडियो।
ल आउनु भाइ, फोटो खिचिदिनु त। गर्बुजाको के भन्ने छ कि उता त्यो गर्बुजाको के रहेछ क्या?
ए त्यो सिउता थान के के भन्दै गर्छ नि। माथि चाहिँ चौतारी पोखरी कुन के गर्बुजाको बनाएको रहेछ, आँखै देखिन, चस्मा ल्याउनु पर्ने हो।
तिमीलाई सम्झँदै सम्झँदै झऱ्यो ओह्राली भन्ने के
तिमीलाई
तिमीलाई सम्झँदै सम्झँदै झरे।
गाईको दुध भैँसीको मै गरी हो मेरा माया भेट भयो सपना।
हिमाल कति राम्रो हुने रहेछ हो।
अहिलेसम्म देखिन आमामा, यहाँ हेर्नु त हिमाल कस्तो दामी
हिउँभरिमा हिमाल त हेर त।
है रहेछ। लुङ्गी लगाएर नाचिदिएर भिडियो बनाउनु जस्तो त बरु छ्वाङ्ग जतासुकै। अघि नै आएको भए कति दामी देखिँदो रहेछ हिमाल है। आमामा
इसेल परेर इसेल ठाउँहरू नि कति राम्रो राम्रो।
यस्तो बेलुका पनि यस्तो देखेको के, अघि दिउँसो भए कति राम्रो देखिन्थ्यो होला। अब भोलि बनाए मात्र अलि उज्या उसमा।
हिमाललाई ढाक्यो कान्छ। हेर त फोटो त लाग्ने के को लागि नर नाम लेखाउने
नाम लेखाउने
कहाँ
हामी त त्यतिकै दर्शन गर्न आएको हजुर।
हामी त नरिवलले दर्शन गर्ने। ए
नरिवलले त डरै पर्न होला नि।
पर्न।
यहाँ चाहिँ अब भोलि कुखुराले अनि के भन्छ पाठाहरूले दर्शन गर्न आउनेहरूले चाहिँ नाम लेखाउँदै हुनुहुन्छ।
हो यो चाहिँ हो नि, यता हेर्नु त एकपटक, यता हेर्नु त, रोशनको यो चाहिँ हो नि, यो चाहिँ हो नि,
त्यही हो, त्यो लागेको।
यो धुएटा चाहिँ ओरेको छ, लगाएको छैन।
गाउँको हो? ल ल ल, अर्को एउटा त चिनेर लागेको छैन।
हामी चाहिँ चिया खान आएको। त्यहाँ उस गर्नेले पनि नाम लेखाउँछ अरे त, पैसाहरू भेटियो चढाउनेले त्यस्तो भन्छन्।
रमाइलो हुँदैछ भर्खर।
मादलको पार भासिनाले।
अब त्यो मादल हुँदाखेरि मादलको पाल जान्छ करे, अब यो हुँदाखेरि यो पाल छोडिदिएर त्यो आफ्नो ताल लगायो भने मिल्छ।
पछाडिको भागमा चाहिँ मादलको पार भासिनाले।
मादलै बाज्यो मादलो दुई ताल।
अब त्यो मादल हुँदाखेरि मादलको पाल जान्छ करे, अब यो हुँदाखेरि यो पाल छोडिदिएर त्यो आफ्नो ताल लगायो भने मिल्छ।
पछाडिको भागमा चाहिँ
मादलै बाज्यो मादलो दुई ताल।
यस्तो रहेछ क्या, पछाडिको लास्ट कसैलाई त एउटा मात्र भन्ने नडराउने
मादल।
महावीरको वीर छ, महावीरको वीर कर्पकेली बसेको
मादल खोजी ल्याउ त, मादल नरहेछ पावा त्यो भयो। होइन, मादलै नपाएर गएको बिचरा छैन, त्यहाँनिर गएको
त्यो त हुन्न क्या, मैले होइन हेरेको त्यहाँ
भएन। अलिअलि धेरै धेरै त गर्थ्यो होला नि।
अलिअलि त गर्थ्यो फेरि, अहिले त कहाँ भयो।
बजाउनु त बजाउनु त्यसो भए हुन्छ क्या तातो।
नकराउनु न भाउजू, के रिस हुनु त के अगाडि राखेको।
मायासँग गएको कहाँ गएर
हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे हो है। अहिले चाहिँ बिहान खै टाइमै हेरेको छैन, 7 बज्न लाग्यो होला। आज चाहिँ पूजाको दिन हो, बिहानैबाट आइसक्नु छ। यहाँ हेर्नु न आइस पुरै यस्तो बाटोमा चाहिँ पुरै शीत लागिसकेको छ। पूजा स्टार्ट भइसकेको छ। अब हामी पनि पूजा गर्छौँ। पूजा गर्ने र ल हामी चाहिँ करबाकी बाबाको दर्शन गर्न आएको छौँ। करबाकी बाबा। यता जाने हो, यता जाऊँ। आउँछ।
यत्र तत्र गएर आफ्नो घरमा खोप बनाई हामीले आजा पूजा गर्दै आएका थियौँ।
आउँथ्यो, यति यति आउँथ्यो क्या।
तर ती चिजहरू आफ्नो ठाउँमा मात्र सीमित रहे। यसरी हामी एउटै देवतालाई पनि हामी आफ्नो किसिमले मान्न थाल्यौँ। त्यसपछि कसरी हाम्रा पुर्खादेखि चल्दै आएका चलनहरू विखण्डित हुने र हराउँदै जाने अवस्थाहरूको मध्यनजर गऱ्यौँ र विभिन्न गाउँठाउँका अग्रज व्यक्तित्वहरूको भूमिमा एउटा कर्बागिरी थान निर्माण गर्नुपर्छ भन्ने सबैमा उहाँहरूको छलफल गरे। छलफल भएपछि
गर्छन् भयो पूजा।
एउटा कर्बागिरी अनुसन्धान समिति नामक संस्था गठन भयो। यस समितिले झाँक्रीको अठ्यान अनुसार खोप अनुसन्धान गर्ने निर्णय गर्यो। अनि कर्बागिरी बाबा भन्नाले कुन समुदायको कुल देवता वा पुर्खा हुन्।
ल मलाई गर्दैन, त्यसलाई गरिदिन्छ है।
यसअघि पहिलो पटक 2060 साल मङ्सिर 23 गते र दोस्रो पटक 2062 साल माघ 4 गते दुई पटक अनुसन्धान भयो र विभिन्न अवशेषहरूको अध्ययन र अनुसन्धान पश्चात कर्बागिरी बाबाको थान बनाउने र कुन समुदायको रीतिथिति र संस्कारको खोजी गरी अभिलेख गर्ने निर्णय भयो।
गणेश भगवान्।
विक्रम सम्वत 2064मा कर्बागिरी बाबा संरक्षण समिति नामक समिति गठन भएको थियो र जसले गर्दा यस निर्माण हुन पुगेको भयो। र विक्रम सम्वत 2069 साल मङ्सिर 12 गते नागेश्वर विजेता तथा आविष्कार केन्द्रका संस्थापक अध्यक्ष र हालका माननीय शिक्षा तथा प्रविधि मन्त्री डाक्टर महादेव पुन्ज्यूको हातबाट समुद्घाटन गरिएको थियो। यस थान निर्माण कार्यका पश्चात संरक्षण, यस क्षेत्रको संरक्षण सम्वर्धनको लागि हाम्रा अध्यक्ष पनि हाम्रा देवता नै हुन्। उहाँको आशीर्वाद, उहाँको शक्तिले नै हामीलाई यसरी एकजुट बनाएर एकता गर्दै हामीलाई यसले गौरवान्वित र हाम्रो मौलिकतालाई
के? अँ, म त सबै त्यहीँ हालिदिएको त। साथीहरू, अहिले तपाईहरुले जुन भ्लग हेरिरहनु भएको छ नि, यो चाहिँ मङ्सिर महिनाको हो। मैले भ्लग राख्नको लागि चाहिँ अलिकति ढिलो नै भयो, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। तपाईहरुले थाहा नै पाइसक्नुभयो है। यो काफल डाँडामा चाहिँ हामी पुनहरूको चाहिँ कुलदेवताको थान छ। त्यही भएको भएर हामी चाहिँ मङ्सिर र जेठमा चाहिँ कुलपूजा गर्नको लागि हामी यहाँ जान्छौँ हैन। अब कुलपूजा त हरेकको आफ्नो आफ्नो घरमा पनि गरिन्छ, तर यहाँ चाहिँ सामूहिक रूपमा पनि पूजा गरिन्छ। अनि यो चाहिँ हाम्रो कुलदेवताको थान पनि हो नि त, त्यही भएको भएर यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ। र यो मङ्सिरमा भन्दा पनि जेठ महिनामा चाहिँ अझ धेरै मान्छेहरू आउनुहुन्छ है। यो चाहिँ यसको पनि अब डबल त्रिपल नै मान्छेहरू आउनुहुन्छ। अहिले मङ्सिरमा चाहिँ अलिकति कम नै आउनुभएको रहेछ। अनि यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ साथीहरू। अनि यहाँ चाहिँ मैले चाहिँ खासमा जस्ताको तस्तै राख्ने इच्छा थियो, तर यहाँ चाहिँ पुरै त्यो गीतहरू बजाइदिनु भएको थियो कि, अनि त्यसले गर्दा कपिराइट लाग्छ नि त, त्यही भएको भएर चाहिँ मैले बाध्य भएर भोइस डब गर्नु परिरहेको छ साथीहरू। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि तपाईहरुलाई चाहिँ मेरो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्स्क्राइब पनि गरिदिनु होला है साथीहरू। अहिले तपाईहरुले जुन भिडियो हेर्नुभएको छ नि, त्यसको तलपट्टि सब्स्क्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईहरुले छोइदिनु होला। तपाईहरुले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्स्क्राइब हुन्छ है त साथीहरू। अनि साथीहरू, सबै कुरा त मलाई पनि थाहा हुँदैन है, त्यही भएको भएर अब कति कुराहरू मैले बोल्दाखेरि यदि भुलचुक गरेको रहेछु या मिस्टेक भएको रहेछ मबाट भनेदेखि चाहिँ म यहीँबाट नै सरी भन्न चाहन्छु है। अन्जानमा भएको गल्ती सम्झेर क्षमा गरिदिनु होला साथीहरू। अनि तपाईँहरू काफल डाँडा पूजा गर्न त जानु नै हुन्छ, यसबाहेक पनि तपाईँहरू घुम्नको लागि पनि जान सक्नुहुन्छ है। एकदमै राम्रो ठाउँ छ, तपाईँहरू यहाँ पुग्नुभयो भने एकदमै आनन्द आउँछ है। यस्तो आनन्द आउँछ तपाईँहरू यहाँ जाने बित्तिकै साथीहरू। तपाईँहरू एकचोटि चाहिँ जानै पर्ने ठाउँ छ हाम्रो काफल डाँडा चाहिँ। अनि देख्न सक्नुहुन्छ, तपाईँहरूलाई हेर्दा पनि एकदमै आनन्द लागिरहेको नै होला यहाँको हिमालहरू देखेर है। यो चाहिँ बिहानको समयको हिमाल हो। भ्लगको अगाडि तपाईँहरूले देख्न नै सक्नुहुन्छ होइन, त्यो बेलुकाको भिडियो चाहिँ बेलुकाको हिमालहरू। यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म पनि यस्तो मजाले चाहिँ हिमाल देखिँदो रहेछ कि। अब हाम्रो पोखरामा चाहिँ कस्तो हुन्छ भने बिहान एकछिन देखिन्छ अनि दिउँसो हुँदै गयो भने छोपिँदै जान्छ नि त। तर यहाँ चाहिँ बिहानबाट बेलुकासम्म पनि मजाले हिमाल देखिँदो रहेछ है। अब सधैँ यस्तो हो या हामी जाँदाखेरि त्यस्तो भएको हो त्यो चाहिँ थाहा छैन, तर हामी जाँदाखेरि चाहिँ त्यस्तो भएको थियो। अनि अहिले चाहिँ हामी नौकुने देउताको दर्शन गर्न गइरहेको छौँ साथीहरू। ल हेरौँ है त।
अब नआउँदा नि।
हामी चाहिँ अब फर्किन लागेको। अहिले चाहिँ हामी यहाँ फलामे डाँडा आइपुग्यौँ। पहिला म आएको थिएँ, अनि आउँदाखेरि चाहिँ हामी यहाँ बसेको थियौँ। अनि यता यता कता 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 सुटिङ गरेको थियौँ। एउटा फलामे डाँडा भन्ने गीतको म्युजिक भिडियोको लागि आएको थियौँ। अनि आज दोस्रो चोटि आउँदैछु त्यहाँ चियासिया खाने। हामी चाहिँ यो गाडीमा आएको, आएर चाहिँ चियासिया खाएर जाने भन्ने प्लान छ। मल्लास राजाको दरबार।